जयमसिह दर्शकवृन्द, फेरि पनि तपाईहरुलाई चर्च टिभीमा स्वागत छ। म थाेमस बाेगटी तपाईहरुको माझ उपस्थित हुन पाउँदा धेरै पनि खुसी लागेको छ र आज एउटा दुःखद खबर तपाईहरुलाई सुनाउन चाहन्छु। बिहान बिहानै विभिन्न सामाजिक सञ्जालहरूमा इसाई जगतको एकदमै होनहार गायक अथवा गायिका सुस्मिता राईज्यूको देहान्त भएको घटना सुन्न पाउँदा म एकदम स्तब्ध भएको थिएँ र विभिन्न सामाजिक सञ्जालहरूमा धेरैजना व्यक्तिहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा रहेका नेपाली नागरिकहरूले उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिनुभएको छ। अहिले डेङ्गुको लहर चलिरहेको बेलामा यो डेङ्गुको रोगले गर्दाखेरि उहाँको देहान्त भएको हो भन्ने कुरा सुन्नमा आएको छ र अझ पनि तपाईँलाई बताउन चाहन्छु कि सुस्मिता राईज्यूले प्रभुको लागि धेरै योगदान दिनुभएको थियो। विशेष गरी साङ्गीतिक क्षेत्रमा उहाँले धेरै गीतहरू पनि गाउनुभएको थियो। साथसाथै उहाँले विभिन्न व्यक्तिहरूको लागि उहाँले अन्तर्वार्ताहरू पनि दिनुभएको थियो र मैले पनि कुनै दिन सुस्मिता बहिनीको अन्तर्वार्ता लिन्छु भनेर पर्खिरहेको थिएँ, तर पनि उहाँ निकै चाँडो प्रभुमा सुत्नुभयो र अहिले उहाँ प्रभुमा हुनुहुन्छ, प्रभुसँग हुनुहुन्छ। मैले केही दिन अगाडि सुस्मिता राईज्यूको एउटा भिडियो खिच्ने मौका पाएको थिएँ र एउटा अन्तिम प्रस्तुति उहाँले दिनुभएको छ र त्यो अन्तिम प्रस्तुति जुन उहाँले दिनुभएको थियो त्यो खिच्ने मौका मैले पाएको छु। राज लामिछाने र हाम्रो आकाश ब्रदरको बहिनी अस्मिता दाहालको शुभ विवाहमा बहिनी सुस्मिता राईज्यूले उहाँको श्रीमान इस्माइल प्रशान्तज्यूसँग मिलेर एउटा डुएट गीत गाउनुभएको थियो, जुन गीत एकदम महत्त्वपूर्ण थियो। एउटा वैवाहिक जोडीको लागि त्यो गीत चाहिँ समर्पित थियो र उहाँले केही महत्त्वपूर्ण कुराहरू पनि त्यो दिन बताउनु भएको थियो नवविवाहित जोडीको लागि, साथसाथै विवाह नगरेको व्यक्तिहरूको लागि। र यो भिडियो आज तपाईँहरूको माझ प्रस्तुत गर्न गइरहेको छु। मलाई लाग्छ तपाईँले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुन्छ भने। र यो कार्यक्रम विशेष गरी म बहिनी सुस्मिता राईज्यूलाई डेडिकेट गर्न चाहन्छु, समर्पण गर्न चाहन्छु। सुस्मिता राईज्यू, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको छ र तपाईँले जुन योगदान क्रिस्चियन जगतको लागि गर्नुभएको छ त्यो योगदान हामी क्रिस्चियन जगतले कहिले पनि बिर्सन सक्दैनौँ। तपाईँले चाहिँ साङ्गीतिक वरदानबाट, आफ्नो सुमधुर स्वरबाट तपाईँले हामीलाई धेरै गीतहरू सुनाउनु भएको थियो, उत्साहित तुल्याउनु भएको थियो। अनि तपाईँले आराधनाका गीतहरू, स्तुतिका गीतहरू, सुसमाचारका गीतहरू तपाईँले गाउनुभएको थियो र यसरी तपाईँले चाहिँ विभिन्न जाति जातिहरूमा तपाईँले सुसमाचार सुनाउनु भएको थियो आफ्नो गीत, आफ्नो गायन वरदानबाट। र दुईटै गैर इसाई जगत र इसाई जगतमा सुस्मिता राईज्यूलाई धेरैले चिन्दछन्, तपाईँलाई धेरै चिन्नुहुन्छ सुस्मिता राईज्यू मानिसहरूले। अनि तपाईँको एकदमै राम्रो व्यवहार थियो, तपाईँले हामीसँग एकदमै कोमलता साथ तपाईँ बोल्नुहुन्थ्यो र तपाईँले नदेखे तापनि आफ्नो भित्री अन्तस्करणबाट तपाईँले हामीलाई देखेको जस्तै तपाईँले हामीसँग चाहिँ कुराकानी गर्नुहुन्थ्यो, महसुस गराउनुहुन्थ्यो। मलाई पनि तपाईँसँग केही पलहरू बिताउन पाउँदा खुसी लागेको थियो। कहिलेकाहीँ हामी कार्यक्रमहरू पनि भेट्दथ्यौँ, कहिलेकाहीँ हामी समारोहहरूमा भेट्दथ्यौँ, कहिलेकाहीँ हामी विवाहमा भेट्दथ्यौँ, कहिलेकाहीँ हामी केही भोजहरूमा भेट्दथ्यौँ। अनि जहिले पनि तपाईँलाई देख्दै गर्दाखेरि परमेश्वरको त्यो न्यानो हात मैले तपाईँमाथि देख्न सक्थेँ, परमेश्वरको कृपालु हात तपाईँमाथि देख्न सक्थेँ। अनि तपाईँलाई धेरैजना व्यक्तिहरूले प्रेम गर्थे भन्ने कुरा आज सामाजिक सञ्जालबाट स्पष्ट हुन सक्छ। अनि तपाईँ परमेश्वरको लागि यति प्रेमी हुनुभयो कि परमेश्वरले तपाईँलाई हामीभन्दा धेरै चाँडो उठाएर लानुभएको छ र आज तपाईँ उहाँसँग बसालिनु भएको छ। आज परमेश्वरको राज्यमा तपाईँ हुनुहुन्छ। हामी कुनै दिन तपाईँलाई भेट्न आउनेछौँ। तपाईँलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। र सुस्मिता राईज्यूको भावविह्वल परिवारलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्, उहाँको श्रीमानलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्, उहाँको नानीलाई पनि धेरै आशिष दिनुभएको होस् र यस्तो समयमा परमेश्वरले उहाँहरूलाई चाहिँ विभिन्न कष्टहरूबाट यो दुःखको घडीमा पार हुनको लागि चाहिँ उहाँलाई सहयोग गर्नुभएको होस् भनी म प्रार्थना गर्न चाहन्छु। हस्, धन्यवाद दर्शकवृन्द। अब तपाईँहरूले सुस्मिता राईज्यूले दिनुभएको अन्तिम प्रस्तुति, अन्तिम गाना तपाईँले सुनेर आशिष पाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।
हजुर, सबैजनालाई जयमसिह हाम्रो तर्फबाट। र विशेष गरी आज एकदमै धेरै खुसी लागेको छ, परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो मेरो हितैको साथी भनौँ अथवा उमेरको हिसाबमा बहिनीलाई, अनि त्यसपछि ज्वाइँ भनौँ अथवा भाइ राजलाई धेरै धेरै दाम्पत्य जीवनको शुभकामना। परमेश्वरले यहाँको जीवनमा धेरै आशिष दिनुभएको होस्। सानो एउटा केही शब्द भन्नु मन लाग्यो, यो चाहिँ स्पेसल आजको दुलहा राजा र दुलारी रानीलाई। अब जिन्दगीदेखि हार नखानु, दुईजना मिली अघि बढ्दै जानु। अब जिन्दगीदेखि हार नखानु, दुईजना मिली अघि बढ्दै जानु। असल आज्ञाकारी भई आशिषित बन्नु, नभुल्नु प्रभुको बारेमा भन्नु। अब जिन्दगीदेखि हार नखानु, दुईजना मिली अघि बढ्दै जानु। God bless you. र विशेष गरी साँच्चीकै आज विवाह गर्ने दुईजना व्यक्तिहरूको लागि हामीले विशेष एउटा गीत ल्याएको, शुभकामना चाहिँ नभनौँ, यो चाहिँ हाम्रो लागि बनिएको थियो हाम्रो विवाहमा। अनि त्यही गीतको चाहिँ माग भएको कारणले गर्दाखेरि उहाँहरूलाई र विवाह गर्नु बाँकी रहेको जवान जवानीज्यूहरूलाई पनि आग्रह अथवा प्रार्थना चाहिँ हाम्रो जीवनमा जीवनसाथीको लागि गर्नुपर्ने एउटा नभई नहुने रहेछ। किन भन्दाखेरि मैले पनि जब प्रार्थना गर्नुपर्छ आफ्नो जीवनसाथीको लागि भनेर सुने, म त्यतिखेर 12 वर्षको थिएँ। अनि त्यसपछि मैले पनि प्रार्थना गर्न थालेँ। लगभग प्रार्थना गरेको 11-12 वर्षपछि परमेश्वरले मलाई यति धेरै माया वास्ता गर्ने श्रीमान प्रशान्त दिनुभएको छ। यहाँले पनि प्रार्थना गर्नुहोला, मान्छेको रोजाइभन्दा परमेश्वरले दिनुभएको कुरा चाहिँ जे पनि उत्तम हुँदो रहेछ। थाहा छैन मेरो श्रीमानले प्रार्थना गर्नुभयो गर्नु भएन, म जस्तो एउटा दृष्टि मान्छेलाई पाउनुभयो, तर मैले चाहिँ गरेको थिएँ, जस्तो मागे प्रभुले त्यस्तै दिनुभयो। तपाईँहरूले पनि प्रार्थना गर्नुहोला, प्रभुले दिनुहुनेछ है त। हुन्छ, धन्यवाद। ट्र्याक ठुलो सानो चाहिँ।
मेरो मनले सँगै तिम्रो साथ खोज्दै थियो,
प्रभुसँग वचनमाथि तिमीले हात दियौ,
सुख दुःख सधैँ तिम्रै हिजो भएर बाँचुन्जेल साथ दिन्छु भनेर, बाँचुन्जेल साथ दिन्छु भनेर।
प्रभुसँग बाचाबधी तिमीले हात दियो।
सुख दुःख सधैँ तिम्रै हुन्छु भनेर हो, बाँचुन्जेल न्यानो साथ दिन्छु भनेर।
बाँचुन्जेल न्यानो साथ दिन्छु भनेर।
बाँचुन्जेल न्यानो साथ दिन्छु भनेर।
धन्यवाद। Thank you so much. फेरि पनि हाम्रो बहिनी अनि भाइलाई धन्यवाद अनि बधाई दिन चाहन्छु।
प्रशान्त र सीतालाई धेरै धेरै धन्यवाद।